कपडा पनि धुनु पर्यो, को छन् त धुनेलाई? कति माग्न आउँदो रहेछ है, कति माग्न्थ्यो होला भनेर भन्छन् होला है मनमा नै, मुखले प्याट्ट नभन्नु। पास, यहाँ चाहिँ पास। ट्रेनिङ त सक्यो, कन्फिडेन्स छु के अरे पास हुन्छ भनेर। अब भोलि हेरौँ। अब थुर थुर कामी हो नि त इक्जाम भएपछि त। हेलो दर्शक नमस्ते, नयाँ दिन नयाँ सुरुवात। आज मेरो कपडा धुने प्लान छ। 1 2 3 5 6वटा पिस छ। 3-4 दिन भयो थियो नि त कपडा नधोएको। सो आज चाहिँ अलिकति टाइम निकालेर कपडा धुनुपर्छ। भोलि 11 बजीतिर मेरो ट्रायल छ बाइकको, त्यसको लागि पनि आज कपडा धोएपछि नुहाएर फ्रेस भएर ट्रेनिङको लागि जानुपर्छ। न त फेरि ट्रेनिङ लिएन भने त obviously fail, because I am not a professional type हो नि त, सधैँ चलाइराख्ने मान्छे त होइन नि त। सो एट बनाउन त पर्यो होइन, उकालो चढाउनु पर्यो। सो अझ हेरौँ कतिको राउन्ड मार्न सक्छु मैले ट्रेनिङमा। 3 टाइम भइसक्यो मैले यो कपडा यसरी पानीमा हालेको। कपडा धुने कोही पनि छैन। एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा, यहाँ छ मजा, पाँचवटा। कपडा पनि धुनु पर्यो, को छन् त धुनेलाई? यो फापर सानो सानो हुँदो रहेछ त्यो नि, दाल जस्तो, कालो दाल जस्तो। अबले फापर हाम्रै जातो हो, जातो भन्छ होइन, जातो।
जाँदो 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 ढेकी भन्ने यत्रो कुट्ने हुन्छ लामो ढेकी।
त्यो के भन्छ त्यसलाई, ढिकी हुन्छ। त्यसमा के अरे गाउँघरमा रोटी सेलरोटीको लागि चामल पिस्नु जान्छ नि होइन, त्यसमा त
पहिला धान कुट्नु,
धान कुट्नु पनि जान्छ है चामलको।
अहिलेको मेलमा कुट्छ। पहिला त त्यो ढेकी, अहिलेसम्म मगेर पोतो पिस्थ्यो मेलमा हुन्छ।
ल म चाहिँ रेडी भएँ। आज चाहिँ हल्का लेट भएको, मलाई बोर लागेको थियो, त्यही भएर अहिले 2 बजिसक्यो। अब बजार गएर थोडा हल्का ट्रेनिङ लिनुपर्छ भोलिको लागि, अनि त्यसपछि फेरि शारदानगर। यहाँ त ढल बनायो, तर कहिले अहिलेसम्म छोपेर नै त्यो हुन्छ नि प्लेट जस्तो टाइपको यस्तो खालको के हालेको छैन। अहिले यसमा ढल भयो, फेरि त्यसको अगाडि फुटपाथ बनाउने रे रेणु दाहालले। म चाहिँ यहाँ म्याजिक अटो के जे भयो नि कुरेर बसेको, फेरि भने टाइममा कहिल्यै आउँदैन फेरि यो म्याजिक होस् या अटो होस्। म चाहिँ यो स्प्लेन्डर लिएर ट्रेनिङ सेन्टर जान लागेको। यसो आर्ट बनाउनु सिक्नु पऱ्यो नि भोलिको लागि। उहाँको ट्रेनिङ सेन्टरको बाइक लियो भने चाहिँ 400 रुपियाँ लिन्छ आधा घन्टाको।
यो चाहिँ के अरे रोयल बेकरी भन्ने रहेछ होइन, यहाँ डोनट लिन आएको। डोनट के पायो हामीले?
दुनोटै पायो
डोनट पायो।
नयाँ दुनोटै पायो।
ट्रेनिङ त सकियो, कन्फिडेन्स छु के अरे पास हुन्छ भनेर। अब भोलि हेरौँ, अब थुर थुर कामी हो नि त इक्जाम भएपछि त। फेरि यो अटोमा आएको, अस्ति आउँदाखेरि मलाई 130 लिएको थियो, अहिले 100 रुपियाँमा जसरी पनि बनाएर आएँ। अनि म यहाँ फेरि स्कुलमा भाउजूको स्कुटी माग्न आएको। कति माग्न आउँदो रहेछ है, कति मागन्थ्यो होला भनेर भन्छन् होला है मन मनै, मुखले प्याट्ट नभने पनि के गर्नु, म बेसरम हो। 6:30 भयो, अब सावधान गएर फेरि आउनुपर्छ। कति बेला हिँड्ने, कति बेला आइपुग्ने रिटर्न, त्यहाँ फेरि गएपछि कति घन्टा चाहिँ बसिन्छ होला। बर्थडे हो भाइको, काकाको छोरो हो नि त, सानो 2 वर्षको छ। सो त्यहाँ जानु लाग्यो, भाउजू र म जानु लाग्यो। भाउजू उहाँ रेडी हुँदैछ, टाइम भएको छैन भएको छैन भन्दैछ, लिएर जानुपर्छ। पानीपुरी खान थालेको। पानीपुरी खान थालेको भाउजू खै। यहाँ बर्थडे सुरु भयो। यहाँ बर्थडे चाहिँ कसको हो? अनि त्यहाँ पो लाएर बसेछ त नि। ओ हेर बाबा भाङ्डा लाएर बसेछ त, भाङ्डा हिँड्थ्यो। एक त मेसीको फ्यान हो।
अनि गर्नु म सिकाउनु पर्छ त अलि।
के रे सबैतिर त्यहीँ पढेको थियो नि है।
आमाइलो
फुपू गरिदेऊ न, उठ्छ नि, ल फु गरिदेऊ न।
To you हाम्रो छोरी, आमा छोरीको हेर्नु। हो नगानी रे, राख्ने कति हरामी हो। केक खान पाउँदैन नानी ल।
हेर त के हो यस्तो मान्छे छ। छोडिदियो छोडिदियो। टिका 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 टिकी टिकी।
त्यो पैसा त्यो थालमा राख्न।
यहाँ सबै रक्सी खाने पार्टी, यहाँ काकी फुपू
मेसेज पनि छ, मेसेन्जर पनि चल्छ,
काका।